बिर्सी पनि सकेँ मैले।
मुगा पाठशाला भनेको पनि ऊ भोजपुरै हो?
धनकुटा पर्छ हौ।
धनकुटा।
धनकुटा हो।
कति बस्नुभयो मुगामा चाहिँ?
निकै बेर बस्यो।
दिङ्ला 8 वर्ष होइन? मुगा 2 वर्ष।
2 वर्ष। अनि भएको त्यता हुँदै गोगने हुँदै भयो बस्यो। कता बसेँ कता बसेँ।
बुवाको यहाँ पहिले घाउ थियो कि क्या हो?
कहाँ?
टाउकोमा?
खोइ थियो होला। कानको हो नै थियो।
दाग छ क्या अहिले पनि।
दाग छ होला। मैले त्यहाँ मुगामा कहाँ बस्दा, दिङ्लामा बस्दा माध्यमका मानिससँग ढकालहरूसँग चाहिँ निकै परिचय गहिरो थियो। अनि बासेलाई केटी माग्ने बिहे गर्ने बेला भयो। धाउँदा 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 कता धायो कता धायो, पठाउँछु हुँदैन। अनि फेरि आफै अघि लागेर गएर कसो पो भन्थ्यो नि।
नरनाथकी छोरी बिहे गरे होइन पछि?
नरनाथकी छोरी।
पण्डितकी।
नरनाथ पण्डितकी छोरी माइली चाहिँ बिहे गरे।
जेठी जेठी दिने भनेर पछि माइली दिने भने होइन?
कि जेठी हो।
अनि पत्र लाउन जाँदा तपाईँहरूलाई त माइली पो भने, कुरो चाहिँ जेठीसँग भएको थियो।
जेठीसँग भएको थियो।
अनि फेरि दुईजना मान्छे कुदाएर पठाइयो। अनि हामीलाई त जेठी छोरी दिने भनेको किन हो भनेर अनि र बेलुकै गएर अनि बिहानका राति नै बिहा गरे होइन कि होइन?
हो, तँलाई त सबै थाहा रहेछ नि।
अनि म जन्तीका मलाई थाहा छैन।
जन्ती गए तापनि कहाँ थाहा हुन्छ र, हुँदैन।
रातभरि कचहरी बसेको नि त। अनि उताबाट त पुलिसै लिएर आएको थिए मान्छे होइन?
पुलिसै थिए।
पण्डितले पछि धर्म थामे, तपाईँहरू अलि छिट्टै बिहान राति नै आउनु अनि मेरो अनि बिहे गरेर तपाईँहरूको छोरी हामीले छोरी जन्माइसकेपछि अनि अर्कीको जन्ती आउँछन् अनि ठिकै हुन्छ, लफडा पनि हुँदैन भने होइन त?
हो, त्यस्तो गरेर दौडा दौडी दौडा दौडी दौडा दौडी यति दौडियो भन्ने साँधी थिएन। त्यस्तो गरेर बिहे गरे। फेरि भन्दै नाति जन्मियो। त्यो नाति कस्तो थियो त भन्दाखेरि धागो जस्तो थियो। अब केही भयो भने पहिलेको नाति बेलुका राति हुँदी म ऊ त्यो खर्ल्याङ्गेलाई लिन जान्थेँ। रुँदै रुँदै बाटामा हरेक गरेर जगाएको। के अरे पहिलेका नातिको नाम के थियो?
महेश।
महेशको दाजु
महेश हो नि पहिलेको।
महेश हो।